कांग्रेस एमालेको सत्ता गठबन्धनलाई धेरैले अप्राकृतिक भनिरहेका छन्। संसदीय अभ्यास भएका मुलुकहरूमा पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने विषय नहुने भन्दै सार्वजनिक आलोचना चलिरहेको बेला यो तथ्यलाई पुष्टि गर्ने आधार बनेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड यस्तोमा प्रचण्डले गठबन्धन फेर्ने र पटक पटक विश्वासको मत लिँदै माओवादी केन्द्रको 32 सिटलाई म्याजिक नम्बर भन्ने गर्थे।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
प्रचण्डले यति मात्रै नभई जति पटक विश्वासको मत लिनु परे पनि आफू सफल हुने दावी समेत गर्ने गरेका थिए। यस्तै दावी र सकसका कारण पनि प्रचण्ड नेतृत्वको सरकार कहिलेसम्म भन्ने प्रश्न थप पेचिलो बनिरहेका थिए। यसमा प्रचण्डले दम्भका साथ चुनौती दिँदै विश्वासको मत जति पटक लिए पनि पाउने बताइरहन्थे।
यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारण त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ।
यति मात्रै नभई प्रचण्डले संसदमै कांग्रेस एमालेलाई मिल्न चुनौती समेत दिन्थे। संसदीय अभ्यासलाई पछ्याउने कांग्रेस एमाले सकेसम्म मिल्दैन भन्ने ठानेका प्रचण्डले प्रश्न उठाउने गरे पनि उनले संसदमै दुई दललाई पेचिलो जवाफ दिने गरेका पाइन्थे।
खासमा म यी आक्षेपहरूको ठुलो प्रतिवाद आज गर्न चाहन्नथेँ। जसरी मामाथि निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ, यसको विस्तारपूर्वक जवाफ दिन म आज चाहन्न पनि।
सरकारबाट बाहिरिएपछि पनि प्रचण्डले यसरी विरोध र प्रतिवाद गर्न थालेपछि एमाले महासचिव शंकर पोखरेलले पनि विरोधमा समय खर्चिने गरेका छन्। उनले जनमत गुमाएकाहरूले तलमाथि गर्न खोजेपछि सबक सिकाएको भनिरहेका छन्।
जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईहरूले पनि सुन्नुभयो। एक समय 275 सिट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ।
पोखरेलले नेपालको राजनैतिक प्रणालीमा समस्या पैदा गर्ने पात्रको रूपमा प्रचण्डलाई उभ्याउने कोसिस समेत गरेका छन्। प्रचण्डले अराजकता निम्त्याउन खोजेपछि कांग्रेस एमाले मिलेको पोखरेलको दावी छ। सत्ता गठबन्धनमा पछिल्लो समय भएको सहमतिपछि एमाले र माओवादी केन्द्रबीच चर्को मतभेद र घोचपेच चलिरहेको छ। यस्तोमा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीमाथि अनेक आरोप लगाइरहेको छ भने माओवादी केन्द्रमाथि एमाले पनि यसैगरी आरोपित गर्ने गरेको छ। तर राजनैतिक स्थिरताको जगमा बन्ने सरकार र नेताहरूले देखाउने व्यवहार भने लोकतन्त्र विरुद्धका नै देखिन्छन्। यसरी हेर्दा नेताहरू आरोप प्रत्यारोपमा उत्रिए पनि जस्तोसुकै स्थिति सृजना गर्दै मिल्न सक्छन् र छुट्टिन पनि तयार हुन्छन् भन्ने भाष्य स्थापित भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।